विद्यार्थी भाइ बहिनीहरू, आजको यस क्लासमा स्वागत छ। म विष्णु भुसाल, म्याथमेटिक्स एन्ड साइन्स सर्चकर्ता। आज हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीको युनिट 4 हेरिडिटीको एक्सर्साइज पार्ट 2 सल्भ गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले यो पार्ट 2 को मल्टिपल चोइस क्वेसन चाहिँ हाम्रो युट्युब च्यानलको सर्ट भिडियोमा राखेको छु, कृपया हेर्नुहोला। अब यो पार्ट 2 सुरु गरौँ। पार्ट 2 को क्वेसन नम्बर 2 मा डिफ्रेन्सिएट भनेको छ, फरक छुट्याउनुहोस्। डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर भनेको छ। है, डोमिनेन्ट क्यारेक्टर भनेको त्यस्तो क्यारेक्टर हो जुन चाहिँ पहिलो वंशमा देखा पर्छ। है, रिसेसिभ क्यारेक्टर भनेको पहिलो वंशमा देखा नपर्ने क्यारेक्टर हो, क्यारेक्टरिस्टिक्स हो। है, अब दोस्रो वंशमा 75% अफ स्प्रिङमा चाहिँ डोमिनेन्ट क्यारेक्टरिस्टिक हुन्छ भने दोस्रो वंशमा 25% चाहिँ अफ स्प्रिङमा रिसेसिभ क्यारेक्टरिस्टिक्स हुन्छ। सेकेन्डमा फिनोटाइप र जिनोटाइप भनेको छ। है, फिनोटाइप भनेको अर्गानिजम्सको बाहिरी बनावट, बाहिरबाट हेर्दा देखिने बनावटलाई चाहिँ फिनोटाइप भन्छन् भने अर्गानिजम्सको जेनेटिक मेकअपलाई चाहिँ के भन्छन् त? जिनोटाइप भन्छन्। है, सेम फिनोटाइप भएको अर्गानिजम्समा पनि के हुनसक्छ त? डिफ्रेन्ट जिनोटाइप हुनसक्छ भने सेम जिनोटाइप भएको अर्गानिजम्समा चाहिँ के हुन्छ त? सेम फिनोटाइप हुन्छ। अब थर्डमा जाउँ, इनब्रिडिङ र क्रस ब्रिडिङ भनेको छ। इनब्रिडिङ भनेको सेम स्पेसिसको क्लोजली रिलेटेड एनिमल बिचको ब्रिडिङ हो। है, क्रस ब्रिडिङ भनेको सेम स्पेसिसको दुईटा डिफ्रेन्ट। विद्यार्थी भाइ बहिनीहरू, आजको यस क्लासमा स्वागत छ। म विष्णु भुसाल, म्याथमेटिक्स एन्ड साइन्स सर्चकर्ता। आज हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीको युनिट 4 हेरिडिटीको एक्सर्साइज पार्ट 2 लिएर आएका छौँ। आजको यस भिडियोमा हामीले पार्ट 2 मा रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो पार्ट 2 को मल्टिपल चोइस क्वेसन चाहिँ मैले हाम्रो युट्युब च्यानलको सर्ट भिडियोमा राखेको छु, कृपया हेर्नुहोला। अब पार्ट 2 सुरु गरौँ। पार्ट 2 को क्वेसन नम्बर 2 मा डिफ्रेन्सिएट भनेको छ। है, फरक छुट्याउनुहोस् डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर। अब डोमिनेन्ट क्यारेक्टरिस्टिक्स भनेको त्यस्तो क्यारेक्टरिस्टिक्स हो जुन चाहिँ पहिलो वंशमा देखा पर्छ। है, रिसेसिभ क्यारेक्टरिस्टिक्स भनेको त्यस्तो क्यारेक्टरिस्टिक्स हो जुन चाहिँ पहिलो वंशमा देखा पर्दैन। है, सेकेन्ड दोस्रो वंशमा चाहिँ 75% अफ स्प्रिङमा चाहिँ डोमिनेन्ट क्यारेक्टरिस्टिक हुन्छ भने दोस्रो वंशमा 25% अफ स्प्रिङमा चाहिँ रिसेसिभ क्यारेक्टरिस्टिक हुन्छ। है, अब सेकेन्डमा फिनोटाइप र जिनोटाइप भनेको छ। फिनोटाइप भनेको अर्गानिजम्सको बाहिरी बनावट हो। है, जिनोटाइप भनेको अर्गानिजम्सको जेनेटिक मेकअप हो। है, सेम फिनोटाइप भएको अर्गानिजम्समा पनि के हुन सक्छ त? डिफ्रेन्ट जिनोटाइप हुन्छ भने सेम जिनोटाइप भएको अर्गानिजम्समा के हुन्छ त? सेम फिनोटाइप हुन्छ। अब थर्डमा इनब्रिडिङ र क्रस ब्रिडिङ भनेको छ। इनब्रिडिङ भनेको के हो त? सेम स्पेसिसको क्लोजली रिलेटेड एनिमल बिच हुने ब्रिडिङ हो। है, क्रस ब्रिडिङ भनेको सेम जिनसको दुईटा डिफ्रेन्ट स्पेसिसको प्योर ब्रिड एनिमल बिच हुने ब्रिडिङ हो। है, इनब्रिडिङले चाहिँ प्योर ब्रिड एनिमल प्रड्युस गर्छ भने क्रस ब्रिडिङले हाइब्रिड एनिमल प्रड्युस गर्छ। अब आइबीमा आर्टिफिसियल इन्सेमिनेसन र इनभिट्रो फर्टिलाइजेसन भनेको छ। आर्टिफिसियल इन्सेमिनेसन भनेको के? आर्टिफिसियल इन्सेमिनेसन के गरिन्छ त? स्पर्मलाई चाहिँ सेक्सुअल इन्टरकोर्स बिना फिमेलको युटेरसमा राखिन्छ भने इनभिट्रो फर्टिलाइजेसनमा चाहिँ के गरिन्छ भने स्पर्म र ओभमलाई फिमेलको बडीभन्दा बाहिर फर्टिलाइज गरिन्छ, त्यसपछि इम्ब्रियोलाई चाहिँ अनि के गरिन्छ त? फिमेलको युटेरसमा राखिन्छ। आर्टिफिसियल इन्सेमिनेसनको चाहिँ सक्सेस रेट लो हुन्छ भने आइभिएफको चाहिँ सक्सेस रेट के हुन्छ त? हाई हुन्छ। भीमा टाइगन र लाइगर भनेको छ। टाइगन भनेको त्यस्तो हाइब्रिड हो जुन चाहिँ मेल टाइगर र फिमेल लायनको क्रसिङबाट प्राप्त हुन्छ। लाइगर भनेको त्यस्तो हाइब्रिड हो जुन चाहिँ मेल लायन र फिमेल टाइगर बिचको क्रसिङबाट प्राप्त हुन्छ। है, टाइगन चाहिँ के हुन्छ त? प्यारेन्ट्सभन्दा चाहिँ सानो हुन्छ भने लाइगर चाहिँ के हुन्छ त? प्यारेन्ट्सभन्दा ठुलो हुन्छ अनि लायनले जस्तो बिहेभ गर्छ। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भनेको छ भने गिभ रिजन, कारण दिनुहोस्। है, children look like their parent but they are not exactly same as parent. चिल्ड्रेनहरू चाहिँ प्यारेन्ट जस्तो देखे पनि एक्ज्याक्टली चाहिँ प्यारेन्ट जस्तो हुन्नन् भनेको छ। चिल्ड्रेनहरू चाहिँ प्यारेन्ट जस्तो किन देखिन्छन् त भने तिनीहरूले चाहिँ हेरिडिटरी क्यारेक्टरिस्टिक्स चाहिँ के गर्छन् त? प्यारेन्टबाट रिसिभ गर्छन्, प्राप्त गर्छन्। अनि एक्ज्याक्टली सेम किन हुँदैनन् भने चिल्ड्रेनले चाहिँ केही जिनहरू चाहिँ मदरबाट प्राप्त गर्छन्, केही जिन चाहिँ के गर्छन्? फादरबाट प्राप्त गर्छन्, त्यही भएर एक्ज्याक्टली सेम हुँदैनन्। है, बीमा Mendel selected pea plant for his experiment भनेको छ। मेन्डलले चाहिँ पी प्लान्ट किन सेलेक्ट गर्यो भने पी प्लान्टमा के हुन्छ त? क्लोज बाइसेक्सुअल फ्लावर हुन्छ जुन चाहिँ सेल्फ पोलिनेसनको लागि चाहिँ इजी हुन्छ अनि सर्ट लाइफ साइकल हुन्छ जसले गर्दाखेरि रिजल्ट छिटो पाउन सकिन्छ भने क्लियर कन्ट्रास्टिङ ट्रेट्स हुन्छ है। अनि आर्टिफिसियल क्रस पोलिनेसन गराउन सकिन्छ। त्यही भएर चाहिँ उनले आफ्नो एक्सपेरिमेन्टको लागि चाहिँ पी प्लान्ट सेलेक्ट गरे। सीमा प्योर टल पी प्लान्ट र ड्वार्फ पी प्लान्ट बिच चाहिँ क्रस पोलिनेसन गराउँदाखेरि फर्स्ट फिलियल जेनेरेसनमा चाहिँ सबै प्लान्टहरू चाहिँ टल प्लान्ट प्रड्युस भयो भनेको छ। टल प्लान्ट किन प्रड्युस भयो भने टल प्लान्ट के हो त? डोमिनेन्ट क्यारेक्टरिस्टिक्स हो। ड्वार्फ प्लान्ट चाहिँ के हो त? रिसेसिभ क्यारेक्टरिस्टिक्स हो। अनि यो फर्स्ट फिलियल जेनेरेसनमा के हुन्छ त? डोमिनेन्ट क्यारेक्टरिस्टिक्स मात्र देखा पर्छ, रिसेसिभ क्यारेक्टरिस्टिक्स चाहिँ देखा पर्दैन। त्यही भएर सबै प्लान्टहरू चाहिँ के भयो त? टल भए है। डीमा के भनेको छ भने when self breeding is done between hybrid, hybrid बिच चाहिँ सेल्फ ब्रिडिङ गराउँदाखेरि different type of offspring चाहिँ प्रड्युस हुन्छन् भनेको छ है। हाइब्रिडले चाहिँ के के क्यारी गर्छ त? डोमिनेन्ट र रिसेसिभ जिन क्यारी गर्छ, जुन चाहिँ मिक्स हुँदैन है। त्यही भएर यिनीहरू बिच चाहिँ सेल्फ ब्रिडिङ गराउँदाखेरि अफस्प्रिङले चाहिँ डोमिनेन्ट, रिसेसिभ र हाइब्रिड ट्रेट्सहरू देखाउँछ। त्यही भएर चाहिँ के हुन्छन्? अफस्प्रिङ फरक फरक किसिमका प्रड्युस हुन्छ। अब ईमा के भनेको छ भने DNA testing is reliable technique for criminal investigation भनेको छ। आपराधिक अनुसन्धानको लागि चाहिँ डिएनए परीक्षणलाई चाहिँ बढी विश्वसनीय मानिन्छ भने, किन विश्वसनीय मानिन्छ भने क्राइम सिन, जुन ठाउँमा क्राइम भएको हो है, त्यो ठाउँको स्याम्पलहरू जस्तै ब्लड अनि हेयर अथवा सेलिभा र जुन मान्छेको चाहिँ शङ्का लागेको त्यससँग कम्पेयर गरेर के गर्न सकिन्छ त? क्रिमिनल चाहिँ पत्ता लगाउन सकिन्छ। त्यही भएर चाहिँ यसलाई के मानिन्छ? बढी विश्वसनीय मानिन्छ है। एफमा genetic engineering involve the detail study of DNA है। जेनेटिक इन्जिनियरिङमा चाहिँ डिएनएको डिटेल स्टडी गरिन्छ भनेको छ है। जेनेटिक इन्जिनियरिङले चाहिँ डिएनएको स्ट्रक्चर, डिएनएको फङ्सन स्टडी गर्छ है। त्यही भएर साइन्टिस्टहरूले चाहिँ जिनलाई चाहिँ कट गर्न सक्छन्, जोइन गर्न सक्छन्, चेन्ज गर्न सक्छन्। के को लागि? मेडिसिनहरू बनाउनको लागि, फार्मिङ गर्नको लागि, जिन थेरापी गर्नको लागि है। अब जीमा offspring produce by cross breeding may be sterile। Cross ब्रिडिङबाट produce हुने अफस्प्रिङ चाहिँ नपुंसक पनि हुन सक्छन् भन्छ है। क्रस ब्रिडिङबाट प्रड्युस हुने ब्रिडमा चाहिँ के हुन सक्छ भने नै डिफेक्टिभ क्रोमोजोम्सहरू हुन्छ, जसले गर्दाखेरि तिनीहरूलाई के बनाउँछ त? स्टेराइल, नपुंसक बनाउँछ है। यसमा special attention should be given while collecting sample for DNA testing है। डिएनए परीक्षणको लागि चाहिँ नमुना सङ्कलन गर्दाखेरि उच्च सतर्कता अपनाउनु पर्छ भनेको छ। किन सतर्कता अपनाउनु पर्छ भने रिजल्ट चाहिँ रङ नआओस्, राइट रिजल्ट आओस् अनि डिएनए टेस्टिङ चाहिँ एकुरेट होस्, एकुरेट रिजल्ट आओस् भनेर चाहिँ गरिन्छ। फोरमा answer the following questions भनेको छ। निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ है। फर्स्टमा what is genetics भनेको छ। जेनेटिक्स भनेको बायोलोजीको यस्तो ब्रान्च हो जहाँ चाहिँ जिन्सको बारेमा स्टडी गरिन्छ अनि हेरिडिटीको बारेमा, भेरिएसनको बारेमा स्टडी गरिन्छ। अब बीमा जाउँ। बीमा what is DNA testing, for what purpose it is use। DNA testing भनेको के हो, यो के कामको लागि चाहिँ प्रयोग हुन्छ भनेको छ। डिएनए अनि डिएनए टेस्टिङ भनेको त्यस्तो टेक्नोलोजी हो जसले चाहिँ नम्बर अफ क्रोमोजोम्सहरू काउन्ट गर्न हेल्प गर्छ है, जिनको चेन्जेस आइडेन्टिफाई गर्न हेल्प गर्छ, क्रोमोजोमल डिसअर्डर आइडेन्टिफाई गर्न हेल्प गर्छ र जिनोम्सहरू आइडेन्टिफाई गर्न पनि के गर्छ? हेल्प गर्छ। डिएनए टेस्टिङ चाहिँ फोसिलको स्पेसिसहरू आइडेन्टिफाई गर्न, स्पेसिस फोसिल हेरेर चाहिँ त्यसको स्पेसिस आइडेन्टिफाई गर्न युज हुन्छ। त्यस्तै मेल र फिमेल आइडेन्टिफाई गर्न युज हुन्छ अनि जेनेटिक डिसअर्डर डायग्नोसिसको लागि युज हुन्छ, क्रिमिनल इन्भेस्टिगेसनको लागि युज हुन्छ अनि भ्याक्सिनहरू बनाउनको लागि पनि युज हुन्छ। सीमा give some example of genetic technology। Genetic टेक्नोलोजीका इक्जाम्पलहरू PCR test, DNA sequencing, forensic science, gene therapy, transgenic technology र जेनेटिक टेस्टिङ हो इटिसी है। Mention the importance of DNA in genetic technology है। जेनेटिक टेक्नोलोजीमा डिएनएको इम्पोर्टेन्स मेन्सन गर्नुहोस् भनेको, मेन्सन गर्नु भनेको छ, वर्णन गर्नुहोस् भनेको छ है। जेनेटिक टेक्नोलोजी चाहिँ केमा आधारित छ? जिनको एडिटिङमा। जिन चाहिँ कहाँ पाइन्छ त? डिएनएमा पाइन्छ है। डिएनएलाई चाहिँ अर्गानिजम्सको ब्लु प्रिन्ट पनि भनेर भनिन्छ है। डिएनएको सिक्वेन्समा चेन्ज ल्याउँदा बित्तिकै अर्गानिजम्सको बडीमा पनि चेन्ज हुन्छ है। त्यही भएर चाहिँ डिएनएलाई चाहिँ कट गर्ने, एड गर्ने, डिलिट गर्ने, एडिट गर्ने एबिलिटीले चाहिँ है जेनेटिक्सको बारेमा चाहिँ बुझ्नलाई के बनाएको छ त? सहयोग गरेको छ यसले है। त्यही भएर डिएनए चाहिँ जेनेटिक टेक्नोलोजीको लागि चाहिँ इम्पोर्टेन्ट मानिन्छ। ईमा explain the importance of genetic engineering भन्छ। जेनेटिक इन्जिनियरिङको इम्पोर्टेन्स एक्सप्लेन गर्न भनेको छ है। जेनेटिक इन्जिनियरिङको इम्पोर्टेन्स निम्नलिखित रहेका छन्। Transgenic technology, gene expression, molecular markers technology are use in agriculture. एग्रिकल्चरमा transgenic technology, gene expression, molecular marker technology use हुन्छ। अनि डिएनए टेस्टिङ चाहिँ क्रिमिनल केसेसहरू सल्भ गर्नको लागि अनि प्यारेन्ट्स र एन्सेस्टर आइडेन्टिफाई गर्न, पत्ता लगाउनको लागि पनि युज हुन्छ है। जिन थेरापी चाहिँ जेनेटिक डिसअर्डर ट्रिट गर्नको लागि युज हुन्छ भने है। अब यो जेनेटिकल्ली मोडिफाइड क्रपहरू, एनिमलहरू एग्रिकल्चरमा अनि एनिमल हस्बेन्ड्रीमा चाहिँ युज हुन्छ। अब जीमा के भनेको छ भने मेन्डलको एक्सपेरिमेन्ट चाहिँ प्लान्टमा मात्र नभएर एनिमलमा पनि गर्न सकिन्छ, इक्जाम्पल सहित एक्सप्लेन गर्नुहोस् भनेको छ है। मेन्डलको ल चाहिँ त्यस्तो अर्गानिजम, सबै अर्गानिजम्समा काम गर्छ यसको लले, जसको जुन अर्गानिजममा चाहिँ जिन्सहरू भएको, जिन भएको हुन्छ है। Mendel law of genetics एनिमलमा पनि काम गर्छ है। किन एनिमलमा पनि के हुन्छ त? जिन्स हुन्छ है। अब सपोज गरेर पनि एउटा एनिमल छ जसमा चाहिँ क्रोमोजोम छ है। के छ त? क्रोमोजोम छ सेलमा, प्लान्टमा जस्तै है। क्रोमोजोम्स चाहिँ के हुन्छ? एलिली क्रोमोजोम्सहरू एलीमा जस्तै पेयरमा हुन्छन् है। एनिमलमा पनि के हुन्छ? मियोसिस सेल डिभिजन हुन्छ ग्यामेटको फर्मेसनको लागि प्लान्टमा जस्तै है। तिनीहरू बिच क्रसिङ गर्दाखेरि एनिमल त्यसबाट अब्टेन हुने एनिमलले पनि के गर्छन् त? प्यारेन्टबाट चाहिँ क्यारेक्टरिस्टिक्सहरू रिसिभ गर्छन् है। अब एफमा what is monohybrid cross भनेको छ। मोनोहाइब्रिड क्रस भनेको के हो भनेको छ। अनि रेड फ्लावरिङ पी प्लान्ट र व्हाइट फ्लावरिङ पी प्लान्ट बिच पहिला चाहिँ क्रस पोलिनेसन गराउने है। त्यसपछि सेल्फ पोलिनेसन गराउँदाखेरि प्राप्त हुने रिजल्टलाई चाहिँ फिलियल चार्टमा देखाउनुहोस् भनेको छ है। क्रस पोलिनेसन भनेको के हो त? एउटा मात्रै कन्ट्रास्टिङ क्यारेक्टरिस्टिक्स चाहिँ बिच चाहिँ क्रसिङ गराउनुलाई चाहिँ के भन्छन् त? मोनोहाइब्रिड क्रस भन्छन् है। यो red flowering pea plant capital RR है। त्यसपछि white flowering pea plant small, यो स्मल आरआर हो है। अब यो मियोसिस सेल डिभिजन भएर ग्यामेटको फर्मेसन हुँदा के बन्यो त? आर बन्यो। यो स्मल आरआरबाट आर बन्यो। यो व्हाइट हो है, माथि व्हाइट ग्यामेट भयो। यो फर्टिलाइजेसन भएर के बन्यो त? हाइब्रिड बन्यो है। फर्स्ट फिलियल जेनेरेसनमा हाइब्रिड। अब फेरि फर्स्ट हाइब्रिडलाई चाहिँ के गर्ने भनेको छ? सेल्फ पोलिनेसन गराउने भनेको छ। सेल्फ पोलिनेसन है। यो मियोसिस सेल डिभिजन भएर ग्यामेट बन्यो आर अनि small R, capital R, small R। अब यो क्यापिटल आर र आर बिच चाहिँ फर्टिलाइजेसन भएर के बन्यो त? आरआर है। अनि क्यापिटल आर र स्मल are fuse भएर के बन्यो त? क्यापिटल आर स्मल आर। अनि यो स्मल are र क्यापिटल आर फ्युज भएर के बन्यो त? क्यापिटल आर स्मल आर। अनि यो र आर आर भएर के बन्यो त? Small R small R। Phenotypic ratio कति भयो त है? यहाँ क्यापिटल आर भने तिन ठाउँ आएको छ। So red is to white 3:1 भयो। 3:1 phenotypic ratio, red is to white is equal to 3:1। Genotypic ratio भनेको के हो त? प्योर रेड, हाइब्रिड रेड अनि व्हाइट। प्योर रेड कतिवटा छ? एउटा छ। हाइब्रिड रेड कतिवटा छ? दुईवटा छ है। प्योर अनि व्हाइट कतिवटा छ? एउटा छ। सो जिनोटाइपिक रेसियो कति भयो त? 1:2:1 भयो। अब यसमा explain the Mendel law of dominance and purity of gamete। Mendel law of dominance र प्युरिटी अफ ग्यामेटलाई एक्सप्लेन गर्न भनेको छ। Mendel law of dominance: if we cross a pair of pure contrasting character, then only one character of the pair appear in first filial generation. This character is called dominant character, while character that does not appear is called recessive character. एउटा मात्रै पेयर कन्ट्रास्टिङ, एउटा मात्रै पेयर भएको प्योर कन्ट्रास्टिङ क्यारेक्टरमा चाहिँ क्रसिङ गर्यो भने फर्स्ट फिलियल जेनेरेसनमा एउटा मात्रै क्यारेक्टर देखिन्छ, जसलाई चाहिँ डोमिनेन्ट क्यारेक्टर भन्छन्, र क्यारेक्टर जुन देखिन्न त्यसलाई चाहिँ रिसेसिभ क्यारेक्टर भन्छन् भन्ने यही हो Mendel law of dominance। Mendel law of purity of ग्यामेटले के भन्छ भने the hybrid of the first filial generation have two contrasting character of dominant and recessive nature है। यो फर्स्ट फिलियल जेनेरेसनमा प्राप्त भएको हाइब्रिडमा चाहिँ दुईवटा कन्ट्रास्टिङ क्यारेक्टर हुन्छ, एउटा डोमिनेन्ट नेचरको, अर्को रिसेसिभ नेचरको हुन्छ।
है। This character remain together for long time but do not mix. त्यो क्यारेक्टर चाहिँ लामो समयसम्म रहिरहन्छ अनि के हुन्न त? मिक्स हुँदैन। When hybrid produce gamete, हाइब्रिडले चाहिँ ग्यामेट प्रड्युस गर्दाखेरि this trait separate, तिन ट्रेट्सहरू के हुन्छ त? सेपरेट हुन्छ। अनि प्रत्येक ग्यामेटमा कि त के हुन्छ त? एउटा ट्रेट हुन्छ, त्यो कि त डोमिनेन्ट हुन्छ अथवा के हुन्छ? रिसेसिभ हुन्छ। यो Mendel law of purity of gamete है। अब आईमा के भनेको छ भने यो राउन्ड सिडेड पी प्लान्ट र रिङ्कल सिडेड पी प्लान्ट बिच चाहिँ क्रस पोलिनेसन गरेको छ फर्स्टमा है। त्यसपछि प्राप्त हुने अफ स्प्रिङलाई सेल्फ पोलिनेसन गराउँदाखेरि सेकेन्ड फिलियल जेनेरेसनमा प्राप्त हुने रिजल्टलाई चाहिँ टेबलमा दिएको छ। यो टेबललाई स्टडी गरेर चाहिँ यो निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ है। फर्स्टमा what is the ratio of plant showing dominant recessive character? Dominant character के हो त यहाँ? क्यापिटल आर के हो त? Dominant character. Capital R भएको कति ठाउँ छ? तिन ठाउँ छ। सो डोमिनेन्ट टु रिसेसिभ क्यारेक्टरको रेसियो कति भयो त? 3:1 भयो। Write the genotypic and phenotypic ratio of this generation है। फिनोटाइपिक रेसियो भने कति भयो त? राउन्ड सिड अनि wrinkle seed. Round seed capital R कति छ त? तिनवटा छ। सो अनि रिङ्कल सिड कतिवटा छ त? एउटा छ। सो 3:1 भयो। यहाँ यो स्मल are चाहिँ के हो त? रिसेसिभ क्यारेक्टर हो है। अब genotypic ratio pure round seed, hybrid round seed, pure wrinkle seed है। प्योर राउन्ड सिड कतिवटा छ त? एउटा छ। हाइब्रिड राउन्ड सिड कतिवटा छ? दुईवटा छ। रिङ्कल राउन्ड सिड कतिवटा छ? एउटा छ। भनेको 1:2:1 भयो। Among them which plant is pure round seeded है। यिनीहरूमध्ये चाहिँ कुन प्योर राउन्ड सिडेड हो है? यिनीहरूमध्ये चाहिँ के हो त? यो आरआर, क्यापिटल आरआर भएको चाहिँ pure round seeded plant हो है। प्योर राउन्ड सिडेड प्लान्टले चाहिँ के रिप्रेजेन्ट गरेछ त? सेम, दुइटै सेम डोमिनेन्ट क्यारेक्टर रिप्रेजेन्ट गरेको छ। सो यो चाहिँ के भयो त? क्यापिटल आरआर चाहिँ प्योर राउन्ड सिडेड प्लान्ट भयो है। अब जेमा के भनेको छ भने when a cross is made between black guinea pig and white guinea pig, the offspring of first filial generation were all black. Explain why white guinea pig does not appear in this generation है। एउटा कालो गिनिपिग र सेतो गिनिपिग चाहिँ गिनिपिग बिच है पोलिनेसन गराउँदाखेरि पहिलो वंशमा चाहिँ सबै गिनिपिगहरू के भयो त? काला मात्र देखा परे अरे है। काला मात्र देखा परे, व्हाइट चाहिँ देखा परेनन् भनेको छ है। अब यो ब्ल्याक गिनिपिग र व्हाइट गिनिपिग बिच क्रसिङ गर्दाखेरि फर्स्ट फिलियल जेनेरेसनमा चाहिँ सबै ब्ल्याक भए है। ब्ल्याक पिग चाहिँ के हो त? यसरी व्हाइट गिनिपिग चाहिँ किन एपियर भएन भने व्हाइट कलर के हो त? रिसेसिभ कन्ट्रास्टिङ क्यारेक्टर हो है। क्रस गर्दाखेरि एउटा मात्रै क्यारेक्टर देखिन्छ जुन चाहिँ डोमिनेन्ट क्यारेक्टर है। यो ब्ल्याक गिनिपिग भनेको के हो त? डोमिनेन्ट क्यारेक्टर हो। डोमिनेन्ट क्यारेक्टर मात्र देखा पर्छ फर्स्ट फिलियल जेनेरेसनमा मेन्डल ल अफ डोमिनेन्स अनुसार। अब केमा a teenager lost her mental balance, become a victim of rape and give birth to a child. How can father of the child be determined? है। एकजना मानसिक सन्तुलन गुमाएको किशोरी चाहिँ बलात्कारको शिकार भएर चाहिँ बच्चा जन्मेछ। उक्त बच्चाको पिता चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भनेर, कसरी पत्ता लगाउन सकिन्छ त? डिएनए टेस्टिङबाट। डिएनए यसको लागि बेस्ट मेथड भनेको के हो त? डिएनए टेस्टिङ हो है। डिएनए टेस्टिङमा चाहिँ के हुन्छ भने डिएनए टेस्ट गरिन्छ त्यो बेबीको, अनि जुन चाहिँ जसले रेप गरेको भन्ने त्यो शङ्का लागेको हुन्छ त्यसको र त्यो बच्चाको डिएनए टेस्टिङ गरिन्छ। डिएनए टेस्ट गर्दाखेरि चाहिँ के हुन्छ त? त्यसको त्यो बच्चाको बुवा चाहिँ के हुन्छ त? पत्ता लाग्छ है। अब यालमा के भनेको छ भने the District Animal Development Center conducted camp to fertilize many cow at once. Which technique did that organization adopt at that time? Explain this technique in brief है। के भनेको छ भने एकै पटकमा धेरैवटा गाई प्रजनन गराउनको लागि चाहिँ जिल्ला पशु विकास केन्द्रले चाहिँ शिविर सञ्चालन गर्यो भनेको छ है। शिविर सञ्चालन गर्यो अनि यसमा उक्त संस्थाले चाहिँ कुन विधि प्रयोग गर्यो भनेको छ। उक्त विधिको संक्षिप्त वर्णना गर्नुहोस् भनेको छ, व्याख्या गर्नुहोस् भनेको छ है। डिस्ट्रिक्ट अब यो The district animal development सेन्टरले चाहिँ के युज गरेको हुनसक्छ? के युज गरेको हो भने आर्टिफिसियल इन्सेमिनेसन टेक्नोलोजी चाहिँ प्रयोग गरेको थियो है। यो धेरैवटा काउजहरूलाई चाहिँ फर्टिलाइज गर्नको लागि, किनकि यो चाहिँ सस्तो छ अनि सजिलो टेक्निक हो है। यसमा के गरिन्छ भने हेल्दी मेलको स्पर्मलाई चाहिँ के गरिन्छ त? कलेक्ट गरिन्छ है। अनि त्यसपछि चाहिँ काउको चाहिँ रिप्रोडक्टिभ अर्गेनमा चाहिँ स्पेसल इक्विपमेन्ट राइट टाइममा नेचुरल मेटिङ बिना के गरिन्छ त? काउको रिप्रोडक्टिभ अर्गेनमा चाहिँ राखिन्छ है। यो टेक्निकले चाहिँ धेरै है, धेरै अनि राम्रो क्वालिटीको बाछाहरू प्रड्युस गर्न चाहिँ हेल्प गर्छ है। अनि अब यो बुल्सहरू चाहिँ पाल्नु पर्दैन है। यो टेक्निक युज गरेर it is widely used method in cows to improve breed है। यो चाहिँ वाइडली युज मेथड हो है काउजमा टु इम्प्रुभ ब्रिड, ब्रिडहरूलाई इम्प्रुभ गर्नको लागि। अब याममा के भनेको छ भने is genetic engineering a boon or bane for the present era है। जेनेटिक इन्जिनियरिङ चाहिँ वर्तमान युगको लागि चाहिँ है वरदान कि अभिशाप हो, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। Genetic engineering is, in my opinion, genetic engineering is boon for the present era because it help to produce enough food through genetically modified crop। यो चाहिँ बुन हो, यानि कि वरदान हो प्रेजेन्ट इराको लागि है। किन? किनभने यसले एकदम धेरै फुड प्रड्युस गर्न हेल्प गर्छ है जेनेटिकली मोडिफाइड क्रपहरू युज गरेर। अनि save millions of life with medicine like insulin, vaccine है। मिलियन्स अफ लाइफलाई चाहिँ के गरेको छ? सेभ गरेको छ भ्याक्सिन, मेडिसिन मार्फत, मेडिसिनहरू लाइक इन्सुलिन अनि भ्याक्सिन मार्फत। अनि क्रिमिनल केसहरू सल्भ गर्न चाहिँ हेल्प गर्छ यसले, डिएनए टेस्टिङले है। अनि जेनेटिक डिसअर्डर ट्रिट गर्नको लागि पनि हेल्प गर्छ जेनेटिक थेरापी मार्फत। सो यो जेनेटिक इन्जिनियरिङ चाहिँ वर्तमान युगको लागि चाहिँ वरदान हो भनेर चाहिँ भन्न सकिन्छ। अब यानमा के भनेको छ नि, how AI technology help to bring happiness to the farmer। AI प्रविधिले चाहिँ कृषकको मुहारमा खुसी ल्याउने चाहिँ सहयोग गरेको छ भनेको छ है। कसरी सहयोग गरेको छ एक्सप्लेन गर्नुहोस् भनेको छ। Artificial insemination technology has help to bring, artificial technology चाहिँ निम्नलिखित कारणले चाहिँ किसानहरूमा चाहिँ खुसी ल्याएको छ है। यसको फाइदाहरू, no need to keep bull or goat which save money है। बुल र गटलाई चाहिँ के गर्न परेन, राख्न पाल्न परेन, जसले गर्दाखेरि के भयो त? पैसा सेभ भयो है। Farmer can choose healthy male gamete from good breed है। गुड ब्रिडबाट चाहिँ हेल्दी मेल ग्यामेट चाहिँ उसले चुज गर्न सक्यो फार्मरले है। नेचुरल मेटिङभन्दा यो सस्तो हुन्छ। यसको सक्सेस रेट के हुन्छ त? हाई हुन्छ। सक्सेस रेट के हुन्छ त यसको? हाई हुन्छ। अनि easier to carry gamete container than animal। एनिमललाई ल्याउन भन्दा के हुन्छ त? यो ग्यामेट कन्टेनरलाई चाहिँ ल्याउन के हुन्छ त? सजिलो हुन्छ। अफ स्प्रिङमा के हुन्छ त? राम्रो क्वालिटी, राम्रो गुणहरू हुन्छ, विकास हुन्छ है। अब ओमा के भनेको छ भने IVF is proved to be boon for childless people, justify this statement है। अब चाइल्डलेस दम्पतिको लागि चाहिँ आइभिएफ चाहिँ वरदान साबित भएको छ, उक्त भनाइलाई चाहिँ एक्सप्लेन स्पष्ट पार्नुहोस् भनेको छ है। IVF is boon for childless people। IVF चाहिँ चाइल्डलेस पिपुलको लागि चाहिँ बुन, वरदान साबित भएको छ। किन? किनभने यसले चाहिँ इन्फर्टाइल वुमेनलाई चाहिँ के बनायो? इन्फर्टाइल वुमेन जसमा चाहिँ फ्यालोपियन ट्युबको मिसिङ भएर है, जुन प्रेग्नेन्ट हुन सक्दैनन्, उनलाई चाहिँ के गर्छ त? इम्ब्रियो चाहिँ बनाएर है ल्याबमा, त्यसपछि युटेरसमा चाहिँ राखेर चाहिँ के बनाउँछ त? प्रेग्नेन्ट बन्न चाहिँ हेल्प गर्छ है। यसको सक्सेस रेट पनि के हुन्छ त? हाई हुन्छ। त्यही भएर यो चाइल्डलेस दम्पतिको लागि चाहिँ आइभिएफ चाहिँ वरदान साबित भएको छ भन्ने कुरा चाहिँ के हुन्छ त? स्पष्ट हुन्छ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा अर्को च्याप्टरको एक्सर्साइज लिएर आउनेछौँ। हस् त, धन्यवाद।